साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। प्रचण्ड पुगेको लुम्बिनीमा नसोचेको नतिजा ल्याउने रास्वापाको दाउ। टी20 विश्वकपमा इटालीलाई पन्छाउँदै इङ्ल्यान्ड सुपर एटमा। नक्खु कारागारबाट भागेका बलात्कार मुद्दाका प्रतिवादी पक्राउ। निर्वाचन प्रयोजनका लागि 671 उम्मेद्वारले मात्रै खोले ब्याङ्क खाता। रणवीरले फिल्म छाडेपछि फरहान आफै बन्न लागेका हुन् डन। श्रीलङ्काली सेनाद्वारा 25 जना भारतीय पक्राउ। युक्रेनका पूर्व ऊर्जा मन्त्री मनी लन्डरिङ आरोपमा संदिग्ध। आइसिई विरुद्ध हजारौं फैसला आउँदा पनि पछि हट्न मान्दैनन् ट्रम्प। राजस्थानको भिवाडीमा रासायनिक कारखानामा विस्फोट, जलेर 7 जनाको मृत्यु। म्यानमारलाई सहायता रकम हस्तान्तरण। गाजाका लागि 5 अर्ब डलर सहयोग गर्ने ट्रम्पको प्रतिबद्धता। रक्षा खर्चमा भारी वृद्धिबारे सोच्दैछ बेलायत। बोन्डी बीच सामूहिक गोलीकाण्डका आरोपी पहिलो पटक अदालतमा। अफगानिस्तानमा करिब 23 लाख नागरिकलाई मानवीय सहयोग आवश्यक, युनिसेफ। इजरायलमा वार्षिक मूल्य वृद्धि दरमा उल्लेखनीय गिरावट। 23 वर्षदेखि हत्या आरोपमा जेल परेका पुरुषलाई प्रहरीले फसाएको संकेत। प्रतिबन्ध छलेर भाग्दै गरेको ट्याङ्कर अमेरिकी कब्जामा। भारतीय प्रधानमन्त्री मोदी र राष्ट्रपति म्याक्रोन बीच मंगलबार भेटवार्ता हुँदै। लेबनान सिरिया सीमामा इजरायली आक्रमण, 4 जनाको मृत्यु। युद्धविराम उल्लङ्घनका बीच गाजामा इजरायली आक्रमण, 11 जनाको मृत्यु। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौं। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
पुष्प कमल दहल यसपटक लुम्बिनी प्रदेशको रुकुम पूर्वबाट प्रतिनिधि सभा चुनाव लड्दैछन्। उनी अघिल्लो चुनावमा गोर्खा 2 बाट विजयी भई प्रधानमन्त्री बनेका थिए। लुम्बिनी प्रदेशमा एमाले, कंग्रेस र रास्वपाका शीर्ष नेताहरू पनि उम्मेद्वार छन्। सरकार कसले बनाउने भन्ने अन्योलबीच यस प्रदेशलाई निर्णायक क्षेत्रका रूपमा हेरिएको छ। विभिन्न दलहरूले धेरै सिट जित्ने दावी गर्दै तीव्र चुनावी प्रतिस्पर्धा गरिरहेका छन्। साविक विजेता इङ्ल्यान्डले टी20 विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्दै सुपर 8 चरणमा स्थान सुरक्षित गरेको छ। इङ्ल्यान्ड क्रिकेट टिमले ICC Men's T20 World Cup अन्तर्गत समूह सी को निर्णायक खेलमा इटली नेसनल क्रिकेट टिमलाई 24 रनले पराजित गर्यो। इडन गार्डन्समा सम्पन्न खेलमा इङ्ल्यान्डले 201 रन बनाएको थियो। यस जितसँगै इङ्ल्यान्डले 4 खेलबाट 6 अङ्क जोड्दै अन्तिम 8मा स्थान बनायो भने इटली, नेपाल र स्कटल्यान्ड समूह चरणमै बाहिरिए। ललितपुरको नक्खु कारागारबाट भागेका बलात्कार मुद्दाका फरार प्रतिवादी अनिश भुजेल उर्फ अशोकलाई प्रहरीले पक्राउ गरेको छ। दोलखाको शैलुङ गाउँपालिका 7 फस्कु घर भएका 22 वर्षीय भुजेललाई लगनखेलबाट आइतबार साँझ नियन्त्रणमा लिइएको हो। जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी होबिन्द्र बोगटीका अनुसार उनलाई पुनः कारागार पठाइएको छ। उनी यसअघि 13 वर्षीय बालिकामाथि बलात्कार गरेको अभियोगमा दोषी ठहरिएका थिए। निर्वाचन प्रचार प्रसारका लागि अनिवार्य ब्याङ्क खाता खोल्ने व्यवस्था अनुसार हालसम्म 671 उम्मेद्वारले मात्र खाता खोलेका छन्। कुल 3406 उम्मेद्वार मध्ये यो करिब 20% मात्रै हो। निर्वाचन आयोग नेपालका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार सबै उम्मेद्वारले प्रचार खर्च बैंक मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। देशभर दल र उम्मेद्वारहरू खाता खोल्ने प्रक्रियामा रहेका छन्। बलिउड अभिनेता रणवीर सिंह फिल्म डन 3 बाट बाहिरिएको खबर सार्वजनिक भएपछि मुख्य भूमिकाबारे अड्कलबाजी बढेको छ।
सुरुमा ऋतिक रोशनले डनको भूमिका खेल्ने चर्चा चल्यो, तर उनले अस्वीकार गरे। त्यसपछि फरहान अख्तर स्वयंले भूमिका निभाउने हल्ला फैलियो। यसअघि शाहरुख खान फर्कने सम्भावनाको चर्चा पनि भएको थियो। श्रीलंका नेभीले जाफनाको कंकेसनथुराई क्षेत्रमा अवैध रूपमा माछा मारेको आरोपमा 25 जना भारतीय माझीलाई पक्राउ गरेको जनाएको छ। आइतबार राति श्रीलंकाली जलक्षेत्रमा प्रवेश गरेका उनीहरूबाट दुईवटा यान्त्रिक डुङ्गा समेत जफत गरिएको छ। पक्राउ परेकालाई थप अनुसन्धानका लागि मत्स्य पालन तथा जलीय स्रोत विभागमा हस्तान्तरण गरिने बताइएको छ। युक्रेनका पूर्व ऊर्जा मन्त्री हर्मन गालुश्चेन्कोलाई उच्च प्रोफाइल मनी लन्ड्रिङ प्रकरणमा औपचारिक रूपमा संदिग्ध घोषणा गरिएको छ। देश छोड्ने प्रयासका क्रममा उनलाई हिरासतमा लिइएको थियो। National Anti Corruption Bureau of युक्रेनले money laundering र आपराधिक संगठनमा संलग्नताको आरोप लगाएको छ। उनी 2021 देखि 2025 सम्म ऊर्जा मन्त्री थिए र दोषी ठहरिए 15 वर्षसम्म कैद सजाय हुन सक्छ। डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले लागू गरेको कठोर आप्रवासन नीतिले ठूलो कानूनी विवाद सिर्जना गरेको छ। संघीय अदालतहरूले हजारौं पटक युएस इमिग्रेसन र कस्टम्स इन्फोर्समेन्टले आप्रवासीहरूलाई अवैध रूपमा हिरासतमा राखेको ठहर गरेका छन्। रोइटर्सका अनुसार अक्टोबरदेखि 4400 भन्दा बढी निर्णयमा सरकारी नीति अस्वीकार गरिएको छ। हिरासतमा रहेका व्यक्तिको संख्या बढेर करिब 68,000 पुगेको छ। भारतको राजस्थान राज्य अन्तर्गत भिवाडी औद्योगिक क्षेत्रमा रहेको रासायनिक कारखानामा ठूलो विस्फोट हुँदा कम्तीमा 7 कामदारको जलेर मृत्यु भएको छ। अलवर जिल्लाको खुशखेडा औद्योगिक क्षेत्रस्थित उक्त कारखानामा सोमबार बिहान दुर्घटना भएको हो। आग लागेपछि भागदौड मचिएको थियो। दमकलकर्मीहरूको लामो प्रयासपछि शवहरू बाहिर निकालिएको र आगो नियन्त्रणमा ल्याइएको प्रशासनले जनाएको छ। नेपाल सरकारले गत मार्चमा आएको शक्तिशाली भूकम्पबाट क्षतिग्रस्त म्यानमारका दुई धार्मिक सम्पदा स्थलको पुनर्निर्माणका लागि 3,50,000 अमेरिकी डलर सहयोग प्रदान गरेको छ। म्यानमारका लागि नेपालका राजदूत हरिश्चन्द्र घिमिरेले महामुनि पगोडा परिसरमा आयोजित समारोहमा 3 लाख डलरको चेक हस्तान्तरण गरे। साथै गंगाघाट हिन्दू टेम्पल पुनर्निर्माणका लागि $50,000 प्रदान गरिएको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।